नमस्कार, नेप्सेट्रेडिङ.कममा यहाँलाई हार्दिक स्वागत छ। बजार निरन्तर घटेर तपाईहरुलाई तनाव भइराखेको होला। त्यसको बारे हामीले निरन्तर न्युज पनि प्रकाशित गरिराखेका छौँ, न्युज लेटर पनि जारी गरिराखेका छौँ, त्यतातर्फ ध्यान दिनुहोला। विशेष गरी अहिलेको पछिल्लो समयमा विभिन्न न्युजहरू आएका छन्। नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउने मन्त्रिपरिषदको निर्णय विशेष हाम्रो सेयर बजारका लागि महत्त्वपूर्ण रहेको विश्लेषण गरिएको छ। यिनै विषयवस्तुमा आज हामी विशेष केन्द्रित हुनेछौँ। साथसाथै लिमिटको कुरा जुन नेप्सेले ब्रोकरलाई दिएको छ, ती लिमिटको कुरा पनि हामी गर्नेछौँ। हटाउने न्युजहरू केही मात्रामा आएको देखिएको थियो र यो आयो भने कस्तो हुन्छ, यो हटाउनु उपयुक्त हुन्छ हुँदैन भन्ने विषयवस्तुमा आज हामी छलफल गर्नेछौँ। सन्दीप सर हुनुहुन्छ, स्वागत दिनैभरि दैनिक रूपमै स्वागत हुन्छ सरको, हुन त सँगै हुन्छौँ हामी, तर फेरि पनि सर स्वागत गर्न चाहेँ।
धन्यवाद।
अचम्म बजारले निरन्तर घटिरहेछ। अघिल्लो दिन मन्त्री परिषदको निर्णय आउँछ, बजारमा एउटा महत्त्वपूर्ण अङ्गको रूपमा रहेको नेपाल स्टक एक्सचेन्जको अर्को प्रतिस्पर्धी स्टक एक्सचेन्ज ल्याउने न्युज आउँछ, त्यसको केही दिन भोलिपल्टै भनौँ बजार घट्छ। यसको अलिकति प्रभाव त्यति देखिएन। अनि अर्को कुरा फेरि के न्युज आउँछ भने ब्रोकरलाई दिन जुन लिमिट दिइरहेको थियो कति पर्सेन्ट, दर्जनौँ पर्सेन्ट बढिदिन्छ, सायद 25 सुनेको थिएँ होइन, त्यो पनि हट्ने भन्ने समाचारले अलिकति पनि होइन बजारमा त्यस्तो धेरै प्रभाव पारेको जस्तो देखिएन। आजको इन्डिसिजन क्यान्डलै बन्यो आइतबारको मार्केट हिसाब गर्दा। तपाईँलाई के लाग्छ? नयाँ स्टक एक्सचेन्जबाटै सुरु गरेँ, आज हामी अन्य बजार यता पुग्छ उता पुग्छ भन्ने कुराकानी गर्दैनौँ। नयाँ स्टक एक्सचेन्जको जुन लाइसेन्स प्रक्रिया अघि बढाउने निर्णय मन्त्री परिषदले गरेको छ, यसको प्रभाव मार्केटमा देखिएन, तर दीर्घकालीन प्रभाव कस्तो पर्छ सर?
होइन, यस्तो हो, जस्तै कि मार्केटको प्रभाव त पहिले बुझ्नु पऱ्यो होइन। नयाँ स्टक एक्सचेन्ज आउँदाखेरि के हुन्छ, त्यसले के काम गर्छ, त्यसले कसरी मुभ गर्छ भन्ने इन्भेस्टरलाई त्यो एवेरनेस पनि के छैन भन्दाखेरि त्यो छैन। किन यो नयाँ चिज हो। अन्त अब सबैले के भन्ला भन्दाखेरि चिज त एउटै हो, स्टक एक्सचेन्ज यो पनि स्टक एक्सचेन्ज, यो पनि के भयो स्टक एक्सचेन्ज, यसकै दिनु पऱ्यो, गाह्रै छ।
यसकै कम्पनी दिनु पर्यो, नयाँ ल्याउनलाई त गाह्रै छ।
भनेपछि मेन चाहिँ प्रब्लम के भन्दाखेरि यसले जुन प्रोडक्ट ल्याउन सकिरहेको थिएन, त्यसले नयाँ स्टक एक्सचेन्ज के गर्छ भन्दाखेरि चाहिँ त्यसले प्रोडक्टहरू ल्याउन सक्छ। हामीसँग धेरै प्रोडक्ट छन्, त्यो स्टक एक्सचेन्ज आउने बित्तिकै त्यसले कहाँ कहाँ हिट हुन्छ चाहिँ हामी डिस्कसन गरौँ। फर्स्टमा त यसको इतिहास होइन, जसरी चाहिँ युएसको भयो होइन, युएसमा दुईवटा स्टक एक्सचेन्ज भनेको चाहिँ एउटा न्युयोर्क भयो, एनवाइएससी भयो, अर्को चाहिँ नास्डाक भयो।
अमेरिका
एनवाइएससी पनि धेरै अगाडि, सबैभन्दा पुरानो हो। अनि लेटेस्ट आएको भनेको चाहिँ नास्डाक हो, जुन चाहिँ 1971, 1971मा के गर्यो उनीहरूले लन्च गर्यो। 1971 र हाम्रो अहिले कति थियो 2024 भनेपछि त्यो किन ल्याउँछ भन्दाखेरि न्यू टेक्नोलोजी, पुरानोले चाहिँ अलिकति टेक्नोलोजी बेस ओल्ड हुन्छ, त्यसले चाहिँ न्यू टेक्नोलोजीबाट चाहिँ हरेक कन्ट्रीले के गर्छ भन्दाखेरि दुईवटा आएको देखिरहेछ।
हामी त
इन्डिया पनि दुईवटा छ, जुन चाहिँ एउटा कुन हो, बम्बई बिएससी, अर्को चाहिँ नेसनल एनएससी, एनएससीको निफ्टी 50 एउटा चाहिँ ऊ भयो होइन।
बिएससी र 50 एनएससी 50 निफ्टी 50।
त्यहाँ पनि के गर्यो भन्दाखेरि चाहिँ 1996मा आएको निफ्टी 50 अथवा एनएससी स्टक एक्सचेन्ज भने 1996 र हामी कतिमा छौँ अहिले 2024 अथवा 25 नै हो भने कति कति वर्ष हामी के छौँ, ब्याक छौँ। र त्यो पनि आएको भनेको न्यू टेक्नोलोजी नै भित्राउन, किनभने प्रोडक्टहरू छन्, डेरिभेटिभ प्रोडक्टमा इन्ट्राडे भयो, फ्युचर भयो, अप्सन भयो, अप्सनको फेरि कल पुट भयो, त्यसपछि अनि कमोडिटी मार्केट भयो होइन। त्यसपछि अझै दुनियाँ प्रोडक्टहरू चाहिँ
होइन, कमोडिटी मार्केटलाई त छुट्टै एक्सचेन्ज बनाउने होला नि कि?
बनाए पनि त त्यहीमा इन्क्लुड हुने हो नि त, एक्सचेन्जै भित्र पर्ने हो अथवा धितोपत्रै बोर्डको भित्र के गर्ने पर्ने हो।
हजुर हजुर पर्ने हो।
भनेपछि यसले के गर्छ भन्दाखेरि न्यू प्रोडक्ट के गर्छ, लन्च गर्छ। र अहिलेसम्म तपाईँको इतिहास हेर्दाखेरि चाहिँ 1996मा लन्च भयो इन्डियामा। त्यहाँदेखिको मार्केट तपाईँले एकचोटि डाउन भयो 2008मा, जुन चाहिँ ग्लोबली क्राइसिस आएको हो। त्यसपछि 19मा उनीहरूको डाउन भनेको 2-3 मन्थ मात्रै भयो। त्यसपछि पनि के गरेर कन्टिन्युसली के गरेछ, अप नै अप गरेको टु वे मार्केट हुन्छ। अब यहाँ अहिले त के थियो भन्दाखेरि चाहिँ तल घट्ने बित्तिकै गाली गर्छन् नि, अहिले जुन सुन्नुहुन्छ नि, गाली घट्ने बित्तिकै गाली गर्नै पाउँदैन त्यतिखेर। किन भन्दाखेरि घट्दा पनि कमाउँछ कि कसैले, पहिले सेल हुन्छ, त्यसपछि के हुन्छ, बाई हुन्छ।
सर यो प्रक्रिया चाहिँ कस्तो हुन्छ, अन्य देशमा कसरी भएको थियो, अब नेपालमा पनि सरसर्ती हेर्नु भएको छ मन्त्री परिषदको निर्णयपछि
होइन, अब जस्तै फर्स्टमा त अस्ति कसले निर्णय गर्यो, निर्णय गरिसक्यो नि त, त्यसले के निर्णय गर्यो
मन्त्री परिषद प्रक्रियामा जाने भन्ने निर्णय गर्यो।
भनेपछि अबको अधिकार कसको आयो?
बोर्ड, धितोपत्र बोर्डको सेवन
धितोपत्र बोर्डको आयो। धितोपत्रमा कतिवटा रजिस्टर्ड कम्पनी छन्?
तिनवटा छ अहिले।
तिनवटा छ। भनेपछि तिनवटा मध्ये कुनै पनि आओस्, हामीलाई कुनै सरकारको विषय भएन, एबिसी तिनटै कुनै पनि आयो। त्यसपछिको म तपाईँलाई के के हुन्छ भन्दैछु। सपोज आयो नयाँ कुनै स्टक एक्सचेन्ज आयो, आइसकेपछि हामीले थुप्रै प्रोडक्टहरू छन् जुन प्रोडक्ट चाहिँ हामीले नेप्सेमा ल्याउन धेरै गाह्रो थियो, धेरै च्यानल थियो, त्यो च्यानल पार गरेर जानु पर्थ्यो
त्यो कस्ता कस्ता प्रोडक्ट भन्ने कुरा फेरि आउँला, अरू अरू सुरु गर्दै गर।
प्रोडक्टहरू थप्नलाई। त्यही त भन्यो भने कस्ता कस्ता प्रोडक्ट अरूले भनौँला, तर के अरे त्यो प्रक्रिया के हुन्छ भन्दाखेरि चाहिँ एकदमै नेप्सेमा गाह्रो थियो होइन। अघि मैले केमा आयो भने दुईवटा स्टक एक्सचेन्ज छ त इन्डियामा, एउटा कुन के अरे बिएससी अनि अर्को एनएससी, दुईवटा एक्सचेन्ज छ।
बिएससी, अर्को एनएससी
एनएससी पछाडि आएको, बिएससी के आएको पहिले आएको।
पहिले आएको।
एनएससी भनेको न्यू हो। धेरैले यहाँ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि स्टक एक्सचेन्ज आएपछि कम्पिटिसन बढ्छ भन्ने चाहिँ छ। एउटा स्टक एक्सचेन्ज त आएको छैन, यसले एउटा 4 अर्को टर्नओभर गर्छ भने यता पनि हुन्छ उता पनि हुन्छ, गाह्रो हुन्छ भनेर सबैले के सोचिरहेछ, त्यो माइन्ड सेटले सोचिरहेछन्। कसैले के भन्छन् भन्दाखेरि एनटिसी आयो, एनसेल आयो, झन् राम्रो भयो भने कम्पिटिसन हुँदै हुँदैन। यहाँ कम्पिटिसन भन्ने चिजै छैन, कम्पिटिसन हुँदै हुँदैन।
स्टक एक्सचेन्जमा हुँदैन, प्रोडक्टको बारेमा हुन्छ भन्नुभयो।
होइन, मैले भने फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ जस्तै दुईवटा एक्सचेन्ज छ नि, ऊ दुइटैको म्याचिङ हुन्छ।
ए
यहाँ एससीको प्राइस 700, उहाँ एससीबीको प्राइस चाहिँ 1000 हुँदैन, म्याचिङ गरेर आउँछ।
भनेपछि अनि दुईवटा स्टक एक्सचेन्जमा कम्पनी नै छुट्याएर आउने हो कि तपाईँको एउटै कम्पनी उता पनि कारोबार गर्न पाउने यता पनि?
कम्पनी एउटै हो, यता पनि। अब तपाईँको अप्सन सेम त्यही हो।
अनि इन्डियामा यस्तो छ त छैन?
अब अहिले तपाईँ के हुन्छ भन्दाखेरि अहिले के अप्सन छ तपाईँसँग, टिएमएसबाट डाइरेक्ट ब्रोकरसँग हिट हुन्छ अनि सिधै नेप्से स्टकबाट ट्रेड हुन्छ।
ए
किन टिएमएस भनेको नेप्सेको कहीँ पनि हुँदैन। हरेक सिस्टम के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो आफ्नो सिस्टम हुन्छ ब्रोकरको, अनि ब्रोकरको सिस्टमसँग यसको नेप्सेको इन्जिन र उसको इन्जिनसँग एपिआई म्याच हुने मात्रै हो। त्यो वाइको फाइको भने यहीँ मात्रै हो तपाईँले देख्नुभएको, पुरै नेप्सेले चाहिँ सिस्टम ल्याएको भनेको। अब मैले के भने भन्दाखेरि चाहिँ कम्पिटिसन हुँदैन, किन यताको प्राइस पनि के छ त्यही छ, उताको प्राइस पनि के हुन्छ त्यही हुन्छ।
त्यही छ।
भनेपछि कम्पिटिसन के त तपाईँले दुईवटा अप्सन भयो, अहिले आएर केही पनि गरिराख्नुपर्छ, भोलि आएर ब्रोकर सेम हो, ब्रोकर त त्यही हुने हो, त्यो एक्सचेन्ज पनि त्यही हुने हो, यो पनि त्यही हुने, किनभने सिबन बिचमा छ, सिबनले मोनिटर गर्ने हो नि त सबै कुराहरू। अनि दुईवटा फेरि चान्स छ, यदि म्याचिङ ल्याइदियो भने, होइन भने फेरि युएसको छुट्टै छ, युएसको म्याचिङ छैन, त्यहाँको डिमान्ड सप्लाई के हुन्छ छुट्टै छुट्टैको केसेस चाहिँ युएसमा छ। त्यही ठाउँमा हामीले इन्डियामा के छ म्याचिङ इन्जिन छ। भनेपछि हामीले अहिले ल्याउँदाखेरि पनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ म्याचिङ इन्जिन भएको चाहिँ स्टक एक्सचेन्ज के गर्नु पऱ्यो, ल्याउनु पऱ्यो। म्याचिङ भएपछि तपाईँ यता कारोबार गरे पनि उता कारोबार पनि कुनै पनि के भएन, फरक भएन। तपाईँसँग खालि
त्यही ब्रोकर के अरे नेप्से कमिसनहरू चाहिँ घट्ला कि भने घट्ने होइन, निःशुल्कै छ अरे कुन कुन देशमा त।
हो नेप्से घट होइन, नेप्से होइन, पछि त अब इन्टरडे गर्दाखेरि तपाईँले फ्ल्याटको चार्जेसहरू कमिसन घट्ने त्यो त सबै छँदैछ। अब मैले भने धेरै कुराहरू चाहिँ इग्नोर गर्नुपर्छ। अब टर्नओभरसँग मतलबै छैन। कति तपाईँले मैले भिडियो के बनाएको देखिरहेछ भने टर्नओभर कम हुन्छ, बायर सेलर दुइटै बाँडिन्छ, कसरी चाहिँ सेलर बाई गर्ने भन्ने कुरै छैन। अब यति धेरै टर्नओभर हुन्छ, टर्नओभरको भ्यालुएसन कुरै गर्न सक्नुहुन्न तपाईँ, किन कि त्यो इन्टरडे हुन्छ नि त, प्रडक्ट थपिन्छ नि, मैले भनेको प्रडक्ट थपिन्छ क्या, त्यो प्रडक्ट पनि के भन्छ थपिन्छ।
दुईवटा भएपछि कसरी त्यो भ्याए कसरी आउँछ? अरू अरू कम्पनी थपिन्छन्, प्रोडक्ट पनि थपिन्छ।
अब प्रडक्ट के हो त भन्ने कुरो एकदमै जिज्ञासाको विषय हो त्यो चाहिँ। अहिले हामी के गर्छौँ भन्दाखेरि वान वे मार्केट छ, बढ्यो सबै खुसी हुन्छन्, घट्यो सबै चाहिँ गाली गर्नेदेखि बाहेक केही पनि गर्दैन।
घट्यो सबै दुरुरु।
त्यो मार्केट हुँदैन। अब तपाईँ घट्दा पनि कमाउँछ, तपाईँ बढ्दा पनि कमाउँछ, तपाईँको स्किलमा डिपेन्ड छ। अब चाहिँ अब कसै कुनै मार्केटलाई तपाईँले गाली गर्न पाउनुहुन्न, तपाईँको स्किल देखाउनु पर्ने हुन्छ। अनि
मतलब तपाईँले यो भन्न खोज्नुभएको आइसकेपछि इन्ट्राडे आउँछ, इन्ट्राडे आएपछि भन्नु
इन्टरडे मात्रै होइन, अर्को प्रडक्टहरू छन् जुन प्रडक्टको हामी फेसबुक डिस्कस गर्छौँ, के के प्रडक्ट हुन्छ त, त्यसले गर्दाखेरि चाहिँ कुन कुन प्रडक्टमा चाहिँ बढी ऊ हुन्छ म तपाईँलाई देखाइदिन्छु। फर्स्टमा आइसकेपछिको प्रडक्ट भनेको चाहिँ डेरिभेटिभ प्रडक्ट आउँछ। डेरिभेटिभ प्रडक्टमा तपाईँले फ्युचरको भयो, अप्सन्स भयो, स्वाप भयो। त्यसपछि भनेको चाहिँ इन्ट्राडे। इन्ट्राडेमा पनि के आउँछ भन्दाखेरि इन्ट्राडे र डेलिभरी आउँछ दुईवटा। म आजै किनेर आजै बेच्छु या आज किनेर अर्को दिनपछि एक महिनापछि बेच्छु, कन्ट्र्याक्ट अथवा जति बेच्छु।
आज किनेर पछि बेच्छु अथवा 2 दिन बेच्छु जति भन्नु,
सपोज इन्ट्राडेको फर्स्टमा म इन्ट्राडे धेरैलाई थाहा हुँदैन, इन्ट्राडेको म तपाईँलाई भन्छु। अब जति हामी ब्याङ्कमा लोन लिन जान्छ नि त्यो पनि सकिन्छ,
लोन लिन पनि जानु पर्दैन, के मार्जिन लेन्डिङ?
लोन लिन पनि जानु पर्दैन, लिभरेज दिन्छ यहाँ। अब यहाँ प्रब्लम के त भन्दाखेरि तपाईँले प्रब्लम के हो हेर्नु, टर्नओभरको मतलब हुँदैन, तपाईँले ब्याङ्कमा अब लोन लिनै जानु पाउनुहुन्न। राष्ट्र ब्याङ्कले के गरौँ कसो गरौँसँग कसैको सरकारै हुँदैन। राष्ट्र ब्याङ्क आफ्नो पार्टको छ।
दुईवटा स्टक एक्सचेन्ज आएपछि यो अर्को आएपछि प्रोडक्ट लन्च भएपछि
यो प्रोडक्ट लन्च भएपछि भनेको मैले यो राष्ट्र ब्याङ्कले के गर्दैछ, ब्रोकरले के कम्पनी किन्दैछ, लो क्यापले के गर्दैछ, सरोकारै हुँदैन सबै। अब कसरी हुँदैन भन्छ। इन्ट्राडे तपाईँले खेलाउँदाखेरि चाहिँ सुरुमा बाई गर्नुहुन्छ, सुरुमा सेल गर्नुहुन्छ। जस्तै कि सपोज तपाईँले 200 रुपियाँमा तपाईँले कुनै कम्पनी बाई गर्नुभयो भने 300मा सेल गर्नु प्रफिट कति भयो? 100।
100।
200मा बाई गरेर 300मा सेल गर्नु भने 100 प्रफिट भयो। तपाईँले सुरुमा म सेल पनि गर्न सक्नुहुन्छ। तपाईँ भन्नु होला मसँग होल्डिङै छैन कसरी सेल हुन्छ, यसै अब गफ दिएको भन्ने हुन्छ होइन। तर त्यो कसरी गर्छ?
बाई नगरी त्यसै दिन गर्नु चाहिँ पर्यो, तर बाई नगरी सेल।
अब म भन्दैछु, जस्तै कि सुरुमा बाई गरेर सेल गर्न पनि पाइयो, सुरुमा सेल गरेर बाई गर्न पनि पाइयो। अब जस्तै कि सुरुमा तपाईँले सेल गर्नुभयो 300 रुपियाँमा, अब 300 रुपियाँमा सेल गर्नुभयो, बाई घट्दाखेरि पो बाईको प्राइस 200 आउँदा पो प्रफिट भयो त, तर बाईको प्राइस चाहिँ 400 गयो भने तपाईँको लसेस भयो, फेरि 300बाट बढ्नु भएन। भनेको मतलब मैले के भने भन्दाखेरि चाहिँ अब त्यसमा तपाईँले होल्डिङ चाहिन्छ। फेरि कसले खेलाउन सक्छ भन्दाखेरि अहिलेको जुन देखिरहेछ दुईवटा मात्रै के छ, स्टक डिलर छन्। एउटा कुन भयो?
नागरिक नबिल, नबिल।
एउटा नागरिक, एउटा के भयो? नबिल भयो। या त नागरिकले त्यो इन्ट्राडे खेलाउन सक्यो, त्यो प्रोडक्ट ल्याउन सक्यो, या त इन्ट्राडे खेलाउनु कसले सक्यो? नबिलले सक्यो। दुईवटाले मात्रै सक्छ, अरूले सक्दैन। किन सक्दैन भन्दाखेरि चाहिँ उनीहरूले होल्डिङ गर्ने क्यापेसिटी हुन्छ, उनीहरूको डिलर हो कि त्यो। उनीहरूले के गर्छ भन्दाखेरि अस्तिको लिस्ट निकाल्ने कि सिमोनले यो कम्पनी डिलरले चाहिँ लिन पाउने भनेर अस्तिको लिस्ट त निकाल्यो नि, त्यो निकालेको भनेको चाहिँ उसको लागि हो क्या।
लिस्ट निकाल्यो,
त्यो डिलरले अब कुन कुन कम्पनीलाई चाहिँ होल्ड गरेर इन्ट्राडे खेलाउने कम्पनी छान्ने भनेको चाहिँ डिलरको हातमा हुन्छ।
होल्ड गरेर राख्ने।
स्टक एक्सचेन्जले चाहिँ प्रोडक्ट दिने हो, अनि कम्पनी खेलाउने कसले भन्यो भने डिलरले खेलाउनु पर्छ, अरूले चाहिँ पाउँदैन।
डिलरले
अब डिलरले सोध्छ म कुन कम्पनीको लागि, अब नेप्सेले द्वितीय के भन्छ भने हाई क्याप खोल्नै पऱ्यो, चल्नै पऱ्यो, अनि प्लस फन्डामेन्टल। किन तपाईँले होल्डिङ गरेपछि त स्टक बस्छ नि त, अनि स्टक नराम्रो कम्पनी गर्छ त, त्यो त धेरै होल्डिङ चाहिन्छ नि त। सिआइटीको पनि होल्डिङ चाहियो, अनि त्यसपछि नबिलको पनि चाहियो, होल्डिङ चाहियो।
चाहियो, होल्डिङ चाहियो।
किन इन्ट्राडे खेल्न त तपाईँले धेरै टर्नओभर हुन्छ, धेरै चाहिँ कारोबार हुन्छ। मान्छे प्रडक्ट डिटरमाइन कसले गर्ने हो? इन्ट्राडेको कसले गर्ने हो?
डिलर,
डिलरले गर्ने हो। डिलरले कुन कम्पनी गर्छ भनेको उसको कुरो हो, तर कम्पनी कुन गर्न पाउँछ भन्दाखेरि फन्डामेन्टल राम्रो भएको हुनु पऱ्यो, अनि
त्यो त बोर्डले प्रकाशित गरेको त्यो देख्दै देख्यो।
गरेको कम्पनीमा के गर्नु पऱ्यो? दिनु पऱ्यो। अब इन्ट्राडे खेल्दाखेरि के फाइदा र के नाफा म तपाईँलाई देखाइदिन्छु। यदि तपाईँले इन्ट्राडे खेल्नुभयो, सपोज आज 1 लाखको तपाईँसँग पैसा छ, पैसा कति भयो तपाईँसँग? 1 लाख रुपियाँ।
1 लाख।
1 लाख पैसा छ, तपाईँले ब्रोकरले लिभरेज दिन्छ। कति टाइम्स भन्दाखेरि 5 टाइम्स 10 टाइम्ससम्म तपाईँले लिभरेज दिन्छ। कतिले त तपाईँले 10सम्म तपाईँले पाउनुहुन्छ, कतिले ब्रोकरले 5सम्म मात्रै दिन्छ। अब मैले भन्नु तपाईँले 1 लाखको तपाईँसँग पैसा भयो, तपाईँले ब्रोकर लिभरेज कति 10 गुणा भनेपछि तपाईँ 10 लाखको किता तपाईँले सेयर किन्न पाउनुभयो, पाइयो नि त।
किन्न पाउनुभयो, पाइयो।
अनि एक दिनमा कति पर्सेन्ट घट्छ?
एक दिनमा 10% घट्छ कम्पनी,
10% मात्रै। अनि 10% घट्यो भने 10 लाखको 10% कति हो? 1 लाख।
1 लाख।
भनेपछि 1 लाख त तपाईँले अगाडि तिरिसक्नुपर्छ ब्रोकरलाई। अब तपाईँले सुरुमा बाई गर्नुभयो, माथि सेल गर्दाखेरि पो तपाईँले फाइदा भयो, तर बाई गर्नुभयो तल आइदियो मार्केट, त्यही 1 लाख त गयो, 1 लाख के गर्छ ब्रोकर लान्छ, सक्यो।
आइदियो भने त त्यही 1 लाख त गयो।
भनेपछि तपाईँले इन्स्ट्यान्टली अहिले किन्यो भने, म आज अहिले किनेर 1 मिनट किनेर 5 मिनटपछि बेच्छु भन्दा पनि पाउनुभयो। फेरि हो, फेरि तपाईँले के भयो त भन्दाखेरि म 10 मिनटपछि फेरि त्यही पैसाले म किन्छु भन्दा पनि तपाईँले पाउनुभयो,
त्यो त ठ्याक्कै जुवै जस्तो राख्ने रहेछ है। कुन्ताको अहिलेको अवस्थामा त यहाँको जुवा जुवा भनेर दिक्क लगाइसके नेताहरूले, भनेपछि अब फेरि पनि त्यस्तै त्यो आएपछि त
जुक्को लागिसक्यो होइन। अब भनेको यो प्रडक्ट आइसकेपछि के चाहिँ हुन्छ भने मसँग कित्ता छ भने कित्तै सबै गयो त। कमाउँदाखेरि पनि हेर्नु तपाईँले, जस्तै कि 10 लाखको किन्नुभयो, 10% बढ्यो भने कति कमाउनु भयो? 1 लाख। इन्भेस्टमेन्ट कति हो तपाईँको? 1 लाख। 15 मिनटमा तपाईँले 1 लाखको 1 लाख तपाईँले कमाउन सक्नुहुन्छ।
15 मिनटमा तपाईँले डबल पनि तपाईँले कमाउन सक्नुहुन्छ।
डबल पनि कम, उताबाट लिमिट हालिदिन्छ, लिमिट कि
लिमिट त दिने, लिभरेज नै प्रडक्टै त्यही हो त, उसलाई ब्रोकरलाई पनि के मतलब छ र? तपाईँको 1 लाख त हो जम्मा, म्याक्सिमम् सकिने भनेको त 1 लाख हो, हारे पनि तपाईँले 1 लाख सकिन्छ, 10 लाख त के भयो र त्यो
अनि 10 लाख दिँदा के भयो र? त्यही 10% तलमाथि हेरेरै दिन्छ जस्तो लाग्यो।
हो। अनि लिभरेज चाहिँ ब्रोकरले कुनै अब 5 टाइम्स मात्रै दिन्छ, अब ब्रोकरको हेरेर हुन्छ, डिलरले हेरेर हुन्छ। अब त्यसमा सपोज के हुन्छ भने नि तपाईँले डेली इन्ट्राडे भन्छ, त्यो चाहिँ आजै किनेर आजै बेच्ने हुन्छ, अहिले किनेर अहिले बेच्ने, 1 सेकेन्डमा किनेर सेकेन्डमा बेच्दा पनि केही पनि फरक परेन, पाउनुभयो। त्यसमा के हो त भन्दाखेरि अब तपाईँसँग 1 लाख छ भने कति किन्न पाउनुभयो? 10 लाख। अनि सबैले त्यति गऱ्यो भने टर्नओभरको केही मतलब भयो? टर्नओभरको केही मतलबै भएन, किन यति धेरै चाहिँ इन्ट्राडेमा कारोबार हुन्छ कि त्यो टर्नओभरसँग अब कुनै सम्बन्धै छैन, रिलेसनै सकिन्छ टर्नओभरको। त्यसपछि मैले के भने भन्दाखेरि चाहिँ सपोज तपाईँले किन्नुभयो अथवा बेच्नुभयो, सुरुमा बेच्नुभयो, तपाईँले बिर्सिनुभयो, बेच्न चाहिँ बेच्नुभयो सुरुमै, बिर्सिनुभयो भने लास्टको जुन प्राइस हुन्छ नि एलटिपीमा, त्यो अटो के गर्छ तपाईँले सिस्टमले सेल गरिदिन्छ। यदि किन्नुभयो भने बेच्न बिर्सिनुभयो भने अटो सिस्टमले के गर्छ तपाईँले जुन लास्टको प्राइस हुन्छ त्यो लास्टमा अटो के गर्छ गर्यो कि अटो के हुन्छ बाहिर सेल हुन्छ।
सेल गर्छ, इन्ट्राडेमा क्लिक गर्यो आनन्दले
एक दिनको रिस्क मात्रै हो, एक दिनको रिटर्न मात्रै हो, त्यो भनेको इन्ट्राडे हो। भनेपछि इन्ट्राडे खेलाउनलाई कसले सक्यो? डिलरले मात्रै सक्यो।
डिलरले।
अब मैले के भन्दैछु भन्दाखेरि अबको ब्रोकरको हो हेर्नु। अब तपाईँले यो प्रडक्ट लन्च गर्ने बित्तिकै तपाईँ कुनसँग खोल्नुहुन्छ तपाईँले खाता ब्रोकरमा? या त सिआइटी या त नोबेल, या त उनीहरूले पनि थप्नु पऱ्यो, अरू ब्रोकरले
क्यापिटल पुर्याउनु पर्यो
पुऱ्याउनु पऱ्यो पनि, 1.5 अर्बको क्यापिटल छ, 1.5 अर्बको क्यापिटल त उसले पुऱ्याउनु पऱ्यो।
भनेपछि त ब्रोकरहरू त सुक्छन् क्या।
अब मैले भनेको अहिले 7-8 करोडको चाहिँ 20 करोड 16-20 करोड पुऱ्याउनु सकिरहेको छैन। धेरै ब्रोकरले के गर्नु, मैले दुईवटा कुरा देखिरहेको छु यहाँ। कस्टमर स्विच भएर कहाँ जान्छ? डिलरको मात्रै जान्छ।
डिलरमा जान्छ।
डिलर गएपछि अरू ब्रोकर के गर्नु त्यतिखेर चाहिँ? अहिले प्रब्लम छ भने त्यो स्विचिङ त हुन्छ हुन्छ, या त डिलर ल्याउनु सक्नु पऱ्यो, मर्ज गरेर डिलर ल्याउनु सक्नु पऱ्यो, होइन भने ब्रोकरको के छैन भन्दाखेरि अबको फ्युचर चाहिँ छैन। या त त्यो किसिमको क्यापिटल बढाउनु पऱ्यो, अनि त्यसपछि के गर्नु पऱ्यो, ठुलो ठुलो हुन्छ भनेपछि त्यो अनुसारले के गर्नु, ब्रोकर अपडेट हुनु पऱ्यो, या त ब्रोकर के गर्नु पऱ्यो, मर्ज हुनु पऱ्यो।
इन्ट्राडे आएपछि त यहाँ त ठुलो पो।
एउटा ब्रोकरको रिस्कको पार्ट मैले तपाईँलाई यहाँ भनिदिएँ। यो त भयो इन्ट्राडे हो, त्यो पनि डेरिभेटिभको पार्ट हो। अर्को भनेको चाहिँ फ्युचर र अप्सनको प्रोडक्ट हुन्छ। जस्तै मैले आजै खेल्ने आजै सिद्ध्याउने कि म आजै किनेर एक महिनापछि बेच्ने। फ्युचरमा चाहिँ तपाईँले फिक्स हुन्छ, एक महिनापछि बेच्ने। अप्सनमा तपाईँले होइन म जतिखेर पनि बेच्छु, मलाई यो अनुसारको आउँछ भन्दाखेरि म गर्छु भनेर पाउनुभयो। त्यो भनेको के त भन्दाखेरि नि त्यसको छुट्टै भिडियो बनाउँला अलिकति गएर, त्यो पनि म एउटा इक्जाम्पल दिएर चाहिँ बुझाइदिन्छु। तपाईँले अर्को भनेको चाहिँ अब फ्युचर र अप्सन आउने बित्तिकै सपोज तपाईँले कुनै सोरुममा गएर तपाईँले गाडी किन्न जानुभयो, के हो अप्सन र फ्युचर भन्दैछु म तपाईँले। सपोज तपाईँले गाडी किन्न जानुभयो, गाडी किन्न गइसकेपछि त्यहाँ सोरुममा तपाईँको सबै कलर थियो, तर तपाईँले ब्ल्याक चाहिएको, ब्ल्याक कलरको गाडी तपाईँसँग त्यो सोरुममा थिएन, त्यतिखेर थिएन।
सोरुममा रहेन रहेछ।
त्यो सोरुमवालाले तपाईँले के भन्नु भन्दाखेरि ठिकै छ, मलाई गाडी एक महिनापछि दिए पनि हुन्छ, प्रब्लम भएन, तर म अलिकति एडभान्स दिन्छु, त्यो गाडीको आजको प्राइस जुन छ त्यो प्राइस मलाई नै अरू एक महिनापछि आउँदाखेरि पनि के चाहियो, त्यही प्राइसको मलाई चाहियो भनेर तपाईँले भन्नुभयो।
त्यही दे।
तपाईँले इन्भेस्ट गर्नु, एडभान्स दिनुभयो कति, 1 लाख।
1 लाख।
तपाईँले सपोज गाडीको दाम कति छ, 30 लाख, भने 1 लाखको टोकन दिएर कतिको गाडी किन्नुभयो तपाईँले?
30 लाख।
30 लाखको गाडी किन्नुभयो, 30 लाखको गाडी किन्नुभयो।
30 लाखको गाडी किन्नु।
अनि त्यसपछि फ्युचरमा तपाईँले कस्तो हुन्छ भन्दाखेरि सपोज 30 लाखको गाडी तपाईँले किन्नुभयो, अब 2 दिन 3 दिन भएको छैन, 30 लाखको गाडी कति आयो त भन्दाखेरि चाहिँ 29 लाख वरपर आयो भने तपाईँले ब्रोकरले के भन्छ भने गाडीको दाम घटो होइन, यो मार्जिनमा बढेको भए प्रब्लम हुँदैन थियो, घट्दाखेरि तपाईँले यो 1 लाख रुपियाँ दिनुभएको छ, या त तपाईँ 1 लाख रुपियाँ थप्न आउनुहोस् होइन, होइन भने यो के भयो तपाईँको पच भयो, सक्यो। अब यदि गाडीको दाम बढ्यो, 30 लाखको के भयो, 35 लाखै भयो ल, सपोज 30 लाखको 35 लाख रुपियाँ भयो, तपाईँले एडभान्स दिनुभयो कति,
31 लाख भयो, 35 लाख भयो, 1 लाख,
गाडी किन्नुभयो 30 लाख, बढ्यो कति गएर 35, भनेपछि कति प्रफिट कति भयो?
35 लाख पुग्यो, 4 लाख।
भनेपछि 1 लाखको इन्भेस्टमेन्ट तपाईँले एक महिनामा 4 लाख पनि तपाईँले के गर्न सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ।
इन्भेस्ट त्यति मात्रै ठ्याक्कै बेचो, बेचेर तिर्न पायो होइन।
अब त्यति मात्रै। अब मैले अघिको मैले भने तपाईँको पैसा जति मार्जिन हुन्छ होइन, जतिको लिभरेज हुन्छ त्यो लिभरेजसम्म थाम्छ, फोन पनि आउँदैन। अब
बढ्दा
नघट्दा नबढ्दा तपाईँले अटो तपाईँले अलर्ट दिन्छ, लिक्विडेसन भइरहेछ, तपाईँको यो मार्जिन सक्यो, लिक्विडेसन भइरहेछ, या त थप्नुहुन्छ कि या त तपाईँको किता सक्यो भन्ने हुन्छ।
थप्नुहुन्छ कि फिर्ता लानुहुन्छ? फिर्ता सक्यो।
भनेपछि अबको जुन सिस्टम छ नि, यो सिस्टम भनेको चाहिँ एकदमै त्यो जुन संसारभरि चलेको त्यो प्रोडक्टहरू। अब मलाई भन्नु, म लोन लिन जान्छु कहीँ, मलाई यहीँ एकको चाहिँ 10को लिभरेज दिन्छ, एकको 3 के अरे 30को लिभरेज के अरे 20को लिभरेज दिन्छ भने म ब्याङ्कसँग किन लोन लिन जानु, म ब्याङ्कसँग किन लोन लिन जानु?
दिन्छ।
अब तपाईँले अहिले ब्रोकरको लिमिट जुन छ नि, किन 1.5 अर्ब बनाएको भनेको सबैको धान्ने भनेको चाहिँ कसले हो भन्दाखेरि त्यो होल्डिङले धान्ने हो। अनि ब्रोकरको पनि कुनै रिस्क छैन, तपाईँसँग मार्जिन जति हुन्छ त्यतिसम्म तपाईँलाई केही पनि बोल्दैन, होइन भने अटो के गर्छ तपाईँले चाहिँ जान्छ। अब सपोज पहिलेको जस्तो हुँदैन, अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले सपोज इन्ट्राडे गर्नुभयो, 1 लाख इन्भेस्ट, 1 लाख तपाईँसँग छ, 10 लाखको किता किन्नुभयो, तपाईँले चाहिँ 30,000 कमाउनु भयो भने इन्स्ट्यान्टली तपाईँले 30,000 ब्याङ्कको खातामा हाल्न सक्नुहुन्छ र त्यतिखेर गएर चाहिँ नास्ता खान सक्नुहुन्छ त्यही पैसाले। त्यही पैसाले अहिले त के हो, तपाईँले भोलि आउँछ कि पर्सि आउँछ कि 3 दिनपछि ब्रोकरले फोन गर्ने ऊ गर्ने हुँदैन, सक्यो।
10 किता फालो चिया खाएको।
10 किता फाल्यो, चिया खायो, त्यतिखेर प्रफिट बुक भयो नि त। आजै किनेर के भयो, आजै के भयो, प्रफिट बुक भयो। भनेपछि अबको जुन छ नि के अरे सिस्टम, मैले भनेको अबको सिस्टम आइसकेपछि, यो जुन आइसकेपछि, यो आइसकेपछि तपाईँ राष्ट्र ब्याङ्कले के चाहिँ दिन्छ, अनि त्यसपछि धितोपत्रले के नियम ल्याउँछ, मार्केट तल जान्छ, मार्केट माथि जान्छ, सँग सरोकार छैन।
भनेपछि तपाईँले अघि भने जस्तो के अरे नाफा घाटाको तनाव लिनु पर्दैन भन्नुभयो नि, यसले गर्दाखेरि मार्केट पनि धेरै तल झर्ने धेरै माथि जाने गर्दैन कि क्या?
हुँदै हुँदैन। अबको 3 वर्ष बुल, 3 वर्ष बियर भनेको सकियो
के बुलै बुल कि साइडवेज?
होइन भने कन्सट्यान्टली अहिलेसम्मको हिस्ट्री हेर्दाखेरि त इन्भेस्टरले चाहिँ यो आइसकेपछि बढी कमाएको छ, किनभने इन लङ रन हेर्ने भने पहिले जस्तो 4 वर्ष बुल 4 वर्ष बियर हुँदाखेरि सबै सिद्धिन्छ नि, त्यस्तो हुँदैन। अब चाहिँ के हुन्छ, फ्लो के हुन्छ, जाँदै जाँदै गर्छ, किन तपाईँको स्किलमा डिपेन्ड छ। अब यदि
तपाईँले यी कुराहरू भनिरहँदा मलाई के लाग्यो भन्नुहुन्छ भने कम्तीमा सरकार अहिले नेगेटिभ के मानेमा छ भने सेयर बजारमा आएको पैसा प्रोडक्टिभ क्षेत्रमा गएन भन्ने कुरा गरिरहेछ होइन, तर सबै कम्पनी मार्फत गइरहेकै हुन्छ हुन त। तर यो भनिरहँदा अझ इन्ट्राडे आउँदा त अझ त्यो त बढी देखियो नि त होइन, त्यसले गर्दाखेरि त
होइन संसारभरि जुन प्रोडक्ट छ त्यो प्रोडक्ट लन्च संसारमा चाहिँ 20 वर्ष अगाडि लन्च गरिसकेको प्रोडक्ट हामी 20 वर्ष पछाडि लन्च गर्दाखेरि के चाहिँ बिग्रिन्छ? त्यसो भने त कहीँ पनि नआउनुपर्ने, जुन विकसित देशहरूमा छन् सबै प्रोडक्टहरू चलाइरहेछन्, यही प्रोडक्टबाट गरिरहेछन्। अब तपाईँले गभर्मेन्टको रेभेन्यू पनि हेर्नु न, अब टर्नओभर यति बढ्छ भने रेभेन्यू त छोडिदिनु न, त्यसको कुरै छैन। अनि इन्ट्राडेमा चाहिँ प्रायः फ्ल्याट हुन्छ, फेरि कमिसन पनि ब्रोकरले पर्सेन्टेज वाइज लिँदैन, त्यो चाहिँ पर ट्रान्जेक्सनको चाहिँ 10 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ के गरेर चाहिँ तोकेको हुन्छ। बाई र सेल गर्दाखेरि पनि एउटै ट्रान्जेक्सनबाट उनीहरूले लिन्छ, पर्सेन्टेजबाट हुँदैन, किनभने फ्रिक्वेन्टली यति धेरै टर्नओभर हुन्छ त ब्रोकर त धनी भइहाल्यो नि, त्यसै पनि पर्सेन्टेजबाट जाने बित्तिकै टर्नओभरसँग मतलबै भएन, टर्नओभरसँग मतलब नभएपछि ब्रोकर धनी भइहाल्यो।
रकम मूल्य हेर्दै इन्ट्राडे आयो।
त्यसै पनि त्यो कमिसन त टोटली रिभाइज हुन्छ, इन्ट्राडेको कमिसन रिभाइज हुन्छ। अब ब्रोकरले आफ्नो कमिसन हाल्छ, ओपन मार्केट छोडिदिनु पर्ने हुन्छ, ब्रोकरको कम्पिटिसन छोडिदिनु पर्ने हुन्छ होइन। त्यो चाहिँ ओपन मार्केटबाट के हुन्छ, त्यो फेज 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 के हुन्छ, आफ्नो कमिसन के हुन्छ डिराइभ हुन्छ। भनेपछि 3-4वटा कुरा मैले भने लोनसँग मतलबै छैन। अब तपाईँले यो 4 लाओस् कि 12 लाओस् कि 18 लाओस् कि 20 लाओस्सँग सरोकारै छैन।
तर नीतिले त खेल्छ अलिअलि, नीति परिवर्तनहरूले त खेल्छ, किनकि तिनै नीतिले इन्ट्राडे ल्याएको हुन्छ, केही चेन्ज भइदियो भने त।
राष्ट्रिय हजुर होइन, त्यो त अर्को कुरा हो नि। जब स्टक एक्सचेन्ज मन्त्री परिषदले निर्णय गरिसकेपछि, स्टक एक्सचेन्ज ल्याइसकेपछि त त्यो त सक्यो त। त्यो प्रोडक्ट बिना नत्र किन ल्याउनु त्यो स्टक एक्सचेन्ज? अहिले नेप्सेले जो गरिराखेकै कुरा हो, त्यो आउनु भनेको टिक्दा पनि टिक्दैन नि त। यो प्रोडक्ट ल्याएन भने कसरी टिक्छ? टिक्दै टिक्दैन नि। अनि नटिक्ने भएपछि त्यो एक्सचेन्ज चल्नु पऱ्यो, त्यो एक्सचेन्ज चल्ने भएपछि के गर्छ उनीहरूले आफ्नो प्रोडक्टहरू त थप्दै थप्दै जाने हो नि त उनीहरूले।
अनि अर्को कुरा ब्रोकरले जुन ब्रोकर के अरे नेप्सेले जुन ब्रोकरलाई एउटा मार्जिन दिएको हुन्छ, लिमिट दिएको हुन्छ, अनि ब्रोकरले हामीलाई दिएको हुन्छ, तर यो त सबै यो त बन्द
यो त ब्रोकर कुरै भएन, यो त अहिले अबको लिमिट दिने नदिनेसँग कुनै कुरै छैन त्यो।
अहिले त के देखियो भन्दाखेरि त्यो पहिले बनाएको होइन डमी भिडियो डमी भनेर एकैचोटि 30 अर्बको सेल्स अनि एकैचोटि चाहिँ 4 अर्ब 5 अर्बको सेल्स कसरी हुन्छ? त्यो पोसिबलै छैन। त्यो सबै डमी ट्रान्जेक्सन गरेर नै भएको हो। त्यसले गर्दाखेरि चाहिँ जुन न्युज आयो त्यो हो कि भन्ने छ, तर त्यो पनि के होइन भने नेप्सेले चाहिँ छैन क्यारे होइन भनेको।
मुरारी सरलाई मैले कल गर्दाखेरि छैन, हामीले अफिसियल कुनै निर्णय गरेका छैनौँ, त्यत्तिकै हावादारी बाहिर आयो, कतितिर भन्नु दिक्क पारिसके मलाई भन्दै हुनुहुन्छ।
त्यस्तो अफिसियल निर्णय भएको छैन भन्नुभएको छ। त्यही त, अब त्यो भए पनि कुनै प्रब्लम हुँदैन, फेरि प्रब्लम चाहिँ कुनै कुनै हुँदैन। के भन्दाखेरि जबसम्म स्टक एक्सचेन्ज आउँदैन तबसम्म सबै कुराहरू प्रब्लम भइरहेको हुन्छ। घट्दा गाली गर्ने, बढ्दाखेरि चाहिँ खुसी हुने। अब तपाईँ हामी भिडियो बनाउँदा पनि गाली आउँदैन,
इन्टरडे भइसकेपछि
आउँदैन नि, स्किल छ। अब त टेक्निकल एनालिसिस बिना तपाईँले केही पनि गर्न सक्नुहुन्न, जिरो नलेज सक्यो, अब गयो। बिना टेक्निकल इन्टरडे मात्रै होइन, भोलि गएर फ्युचर अप्सनको चाहिँ प्रोडक्ट डेरिभेटिभ प्रोडक्ट आयो भने किन टेक्निकल बिना चाहिँ कसरी जान्छ?
इन्टरडे पनि
त्यही क्यान्डल हेर्ने हो। भोलि गएर हिजो अस्ति लो क्याप लो क्याप भन्थ्यो, अब सबै केमा आउँछ? High cap. किनभने नि इन्टरडे केमा खेलाउनु पाउँछ? हाई क्याप होइन।
ठुला ठुला हाई क्याप,
अनि त्यहाँ पनि फेरि जस्तै कुनै स्टक एक्सचेन्ज आयो भने फलानु 50 हुन्छ, फलानु चाहिँ 30 हुन्छ, फलानु के हुन्छ 100 हुन्छ, नेक्स्ट 100 हुन्छ। अब मैले भनेको त्यो चाहिँ किन भन्यो भने तल लो क्यापले बढेर नेप्सेमा कुनै इम्प्याक्टै जाँदैन, त्यो मतलबै छैन। कुन चाहिँ इम्प्याक्ट जान्छ भन्दाखेरि जस्तै कि
high cap
floated share into LTP, floated share into LTP गर्दाखेरि मार्केट क्याप जसको हुन्छ नि ठुलो हुन्छ, 50वटा कम्पनी, त्यो 50वटा कम्पनी बढ्यो भने मात्रै के हुन्छ, त्यो इन्डेक्स बढ्छ कि।
50 छुट्याउँछ त्यस्तै।
50भन्दा मुनि जो पऱ्यो त्यसको इन्डेक्ससँग कुनै रिलेसनै छैन, सक्यो। फलानु 50, फलानु 100,
भनेपछि बाँकीको जस्तै अहिले इन्डियामा एनएससी होइन, एनएससी 50 भयो, निफ्टी 50, त्यसमा चाहिँ 50वटा इन्डेक्सले मात्रै त्यसले गर्छ अनि बाँकी कम्पनीले केही गर्छ।
निफ्टी 50, 50वटाले कम्पनीले, मेजर कम्पनी कुनै पनि इम्प्याक्ट पर्दैन इन्डेक्समा। त्यो नेक्स्ट 50 हुन्छ, फेरि अर्को नेक्स्ट 100 हुन्छ, त्यो पछिको फेरि लिन्छ। अनि इन्डेक्स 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 छुट्याएको छ कि
ए भनेपछि त तपाईँको मेन इन्डेक्समा त साना कम्पनी त बढ्ने घट्नेले प्रभावै पर्दैन।
हुँदै भएन। अब साना लो क्यापसँग के भएन, सरकारै भएन। त्यही भएर मैले के भन्ने छ भन्दाखेरि ल होल्डिङले त्यो उसले चाहिँ के भन्छ डिलरले कम्पनी त राम्रै छान्नु पऱ्यो, कम्पनी राम्रै छान्नु पऱ्यो, फन्डामेन्टल छान्नु पऱ्यो। किन भन्दाखेरि भोलि गएर होल्डिङ हुन्छ, उनीहरूको लसेस, उनीहरूले चाहिँ त्यो प्रब्लम भयो, सर्ट सर्ट मात्रै गऱ्यो भने लसेस बेहोर्ने हुन्छ भने उनीहरूले के गर्छ भन्दाखेरि राम्रो कम्पनीले के गर्छ, ट्रेड गर्न दिन्छ र हाई क्यापको लागि के गर्छ, ट्रेड गरिदिन्छ। अर्को प्रोडक्ट पनि छ ETF भन्ने। त्यो चाहिँ अहिले तपाईँले कस्तो हुन्छ भने इन्डिभिजुअल स्टक मात्रै लगानी गर्नु पाउँछ नि, त्यतिखेर भनेको चाहिँ इन्डेक्समा म ब्याङ्किङ इन्डेक्स नै किन्छु भन्दा पनि पाउनु हो,
त्यसको पनि पर्सेन्ट छुट्याइदिएको हुन्छ,
होइन इन्डेक्सै पर्चेस गर्न पाउनु हो। सबै कम्पनी बढ्यो भने तपाईँको इन्डेक्समा इम्प्याक्ट आउँछ, इम्प्याक्ट आएपछि डिमान्ड आउँछ, डिमान्ड आएपछि के हुन्छ, प्राइस बढ्छ। अब तपाईँले एससिबी मात्रै होइन, तपाईँले ब्याङ्किङ इन्डेक्स किन्छु भन्दा पनि पाउनुभयो, हाइड्रो इन्डेक्सै किन्छु भने पनि
ती कम्पनीहरूको एभरेज छुट्याएर पर्सेन्ट छुट्याएर दिएको हुन्छ होला होइन?
पाउनुभयो भने इन्डेक्सै किन्न पाउनुभयो तपाईँले कि इन्भेस्ट गर्दाखेरि चाहिँ रिस्क हुँदैन त्यसमा चाहिँ।
किनबेच गरे।
अहिले के हुन्छ भने जस्तै कि अहिलेको पार्ट हेर्ने भने एससिबी किन्नुहुन्छ सपोज, अथवा इबिएल किन्नुभयो अथवा एसबिआई किन्नुभयो, इन्डेक्स त किन्न पाउनु भएन नि। इन्डेक्समा भनेको रिस्क हुँदैन, कम हुन्छ। अब जो जो एफडीमा राख्ने छ नि त्यसले म किन चाहिँ एउटा पार्टिकुलर स्टक किन्छु, म चाहिँ के गर्छु इन्डेक्सै किन्छु भने इन्डेक्स भनेको एकदमै रिस्क के हो त, एकदमै कम भएको हो।
कम भयो
भनेपछि अझै के हुन्छ, त्यो इन्भेस्टरहरू के हुन्छ, इन्क्लुड हुन्छ। अब
भनेको मेन इन्डेक्स चाहिँ त किन्न पाउँदैन नि, जस्तै नेप्से नि किन्छु
मेन नेप्से नै पाएन, त्यो चाहिँ पाएन, त्यो स्टक जस्तै कि कुनै इन्डेक्स हुन्छ त्यो इन्डेक्स चाहिँ पायो।
सेक्टर पायो।
अब यहाँ अहिले कस्तो थियो भन्दाखेरि चाहिँ एउटा मैले देखेको थिएँ, जतिवटा ब्याङ्क थियो सबै ब्याङ्क किनेर आएको थियो, अलिअलि हजार के अरे 500 500 हजार हजार किता देखेँ, 20वटा इन्डेक्स राख्ने। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ हनुमान लजिक हो त्यो चाहिँ
जुनमा भए पनि एउटा पर्छ जस्तै कस्तो लजिक भन्नु त,
होइन। त्यो भनेको चाहिँ रामले के भन्नु हनुमानलाई, बोटी ल्याउनु पठाएको हो नि त, पहाडै उठाएर ल्यायो नि त, कहीँ न कहीँ त बोटी होला भनेर।
गर बुटीले भनेपछि हनुमान लजिकबाट 20वटा कम्पनी छन् भने 19 भनौँ, 19वटा किन चाहिँ हनुमान लजिक भनेपछि त कति रमाइलो पो हुने रहेछ त इन्डेक्समै कारोबार गर्दा त।
इन्डेक्समा यो सबै कम्पनी किन्नै परेन, एउटा इन्डेक्स किन्थ्यो आनन्दले बस्यो। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि ट्रस्ट बढ्छ कि ट्रस्ट किन बढ्छ भन्दाखेरि त्यो धेरै फ्लक्चुएसन हुँदैन, नभएपछि चाहिँ
अहिलेको परिस्थितिमा ब्याङ्कको सेयर किने जस्तो धेरै तलमाथि पनि हुँदैन।
त्यो त होइन, इन्डेक्सै गरेपछि त्यो ओभरअल एभरेज हो नि त त्यो हो। त्यसले गर्दाखेरि चाहिँ त्यो के गर्छ भन्दाखेरि इन्भेस्टरहरू के हुन्छ अझ चाहिँ इन हुने चान्सेस के हुन्छ एकदमै हाई हुन्छ कि।
अहिले पछिल्लो समय अलिकति बजारतर्फ लाग्छु, के अचम्म भयो। हुन त अब हामीले पनि इन्डाइरेक्ट रूपमा ठ्याक्कै नभन्दा पनि इन्डिकेटरहरूले सेल दिन थालिसकेको कुराहरू गरेर केही इन्डिकेटरको प्लस पोइन्ट छ भने त्यसलाई अलिक उजागर गर्ने गरी मनोविज्ञान प्रभाव नहोस् भन्ने गरी हामीले समाचार दिइराखेका थियौँ। तर बजार निरन्तर घटिराखेको छ होइन। जुन 2616-17लाई हामीले जुन लेयर मानेका थियौँ त्यो पनि ब्रेक गरेर तल झरेको अवस्था छ मार्केट हायर लोको हेर्दाखेरि होइन। अनि अन्य टेक्निकल इन्डिकेटरले त पहिलेदेखि नै सेल दिएको त्यही अवस्था छ। बजार निरन्तर घटिरहेको छ, एकदम आत्तिराखेका छन् क्या, किनकि मसँग प्रत्यक्ष कन्ट्याक्ट नि भइराखेको हुन्छ अधिकांश लगानीकर्ताहरूसँग।
होइन, धेरै धेरै अब मलाई पनि धेरै सोध्ने चाहिँ के गर्ने, बजार बेयरमा गइसक्यो कि बजार बुलमै छ कि भनेर। अनि म धेरैलाई चाहिँ के भन्छु भने फर्स्टमा त हेर्नु, अघि यत्रो डिस्कसन गऱ्यौँ स्टक एक्सचेन्ज, त्यो आएपछि चाहिँ भनेको मार्केट टु वे हुन्छ। मार्केट टु वे भएपछि मार्केटलाई रोक्ने कसैले
कुनै तत्काल रोक्न सक्ने गाह्रो हुन्छ।
छैन भनेपछि अटोमेसन हुन्छ। अटोमेसनमा के हुन्छ, अझ झन् अटोमेसन भयो नि त, यो त हाफ मात्रै हो नि हामीले जुन चलाइरहेको छौँ अहिले, यो त हाफ मात्रै हो। त्यो अटोमेसनको लागि सेटअप गरिसकेको छ, किन भन्दाखेरि चाहिँ ब्रोकरको आफ्नो सिस्टम आइसकेको छ, भोलि गएर चाहिँ कहिले स्टार्ट हुँदैछ भन्ने प्रब्लमै छैन। किन भन्दाखेरि खालि एपिआई इन्जिनमा एपिआई हाल्ने मात्रै हो, किन सबैको ब्रोकरको आफ्नो आफ्नो टर्म्स हुन्छ, यो एउटाले पनि मोनिटर हुँदैन। यो वाइको साइको थियो नि हिजो अस्ति चाहिँ गरी यो इन्फर्मेसन दिने गरी त्यो दिने, अब त्यो पनि सकियो। अब ब्रोकरको इन्फर्मेसन ब्रोकरलाई थाहा नै हुन्छ, अनि ब्रोकरले सिधै एपिआई हिट भएपछि इन्फर्मेसन काहीँ नै ओभरअल इन्फर्मेसन त काहीँ पाउँदै पाउँदैन होइन। त्यसले पनि के भयो त भन्दाखेरि इन्फर्मेसनमा पनि एउटा हेल्प चाहिँ के गर्छ, गर्न सक्छ होइन। भनेपछि यो एउटा यो भयो होइन।
भनेपछि यत्रो पोजिटिभ समाचारहरू छन्।
अर्को भनेको चाहिँ हामीले जस्तै कि डिपोजिटकै पार्ट हेर्ने भने लगभग कति छ भन्दाखेरि 66 खर्बको त डिपोजिट छ नि त, 53 खर्बको हाम्रो लोन हो। अनि डिफिसिट गर्ने भने लगभग 13-14 खर्ब हुन्छ, ल 90% नै गऱ्यो भने पनि 7 खर्बको हामीसँग एक्सेस लिक्विडिटी छ।
7.5 आज पनि अलिकति तान्यो फेरि।
7.5 खर्बको के भयो त अहिले लिक्विडिटी भयो। लिक्विडिटीको पार्टमा हेर्दाखेरि चाहिँ म बारम्बार के भन्नु भन्दाखेरि उसले ब्याङ्कले जतिसुकै गरे पनि त्यो एक वर्षभित्रमा त्यो लिक्विडिटी सिधाउन सक्दैन कि, 1 देखि 1.5 वर्षभित्रमा। किन भन्दाखेरि डिपोजिट पनि बढ्छ नि त, ग्रोथ रेट हेर्ने भने त डिपोजिटको 12% छ भने लेन्डिङको त 6-7% छ।
त्यत्रो अत्याधिक हो।
भनेपछि ग्रोथ उसको हाई छ, अनि यतातिर के छ क्रेडिटको ग्रोथ के हुन्छ एकदमै कम छ, भनेपछि लिक्विडिटी त्यसै पनि के भयो हाई हुने भयो।
1-1.5 वर्षसम्म आनन्द
अनि भनेपछि जबसम्म लिक्विडिटी आनन्द हुन्छ तबसम्म मार्केटलाई कसैले पनि के गर्न सक्दैन, तल आउँछ भने आश नगरे हुन्छ। किनभने अब छटपटिनेको एफडीमा राखेको मान्छेले 12बाट कति आएको छ, 11, 11बाट कति आएको छ, 10, 10बाट हुँदा हुँदा अहिले कति आएको छ, अब 5.7 त इन्फ्लेसन छ, अनि 6%को एफडीको रेट छ भने इन्कम चाहिँ कहाँ भयो, रेभेन्यू रिटर्न चाहिँ के भयो त?
हुँदा 6 6सम्म आइपुग्यो।
त छटपटिन्छ त्यो
0.4 मात्रै
के पायो त होइन।
के पायो?
अझ झन् अर्को को छटपटिन्छ भन्दाखेरि सेभिङमा भएको जो चाहिँ अलिअलि पाउँथ्यो 4% 5% अब कति पाउँछ 1% र 2% देखिमा इन्ट्रेस्ट छँदै छैन भने छटपटिनेको सेभिङ। तर उनीहरूलाई चाहिँ थाहा छैन, इन्भेस्टमेन्टको थाहा हुँदैन, तर कोही न कोही आउँछ क्या त्यहाँ
स्टकमा आउँछ।
भन्नलाई तपाईँले चाहिँ मलाई पैसा दिनु म स्टकमा लाउँछु यति रिटर्न आउँछ भनेर उसको कोही आफ्नो मान्छे भन्छ।
ए
अर्को भनेको चाहिँ कसले मार्केटिङ गरिरहेछ अहिले भने अहिले सेयर लोनको मार्केटिङ भनेको तपाईँले हामीले स्टकको मार्केटिङ भन्छौँ अहिले गर्ने मान्छे भनेको चाहिँ सबै ब्याङ्कका इन्डिभिजुअल स्टाफहरू भन्छन् के लोन लिनुहोस्, सेयरमा हाल्नुहोस्, सेयरमा अलिकति इन्कम हुन्छ भनेर हरेक उसले के गरिरहेछ अहिले मार्केटिङ फेज चलिरहेछ। त्यसैले त कति पर्सेन्ट हाम्रो चाहिँ ग्रोथ भयो भन्दाखेरि चाहिँ 47% ग्रोथ देखिदेखि अस्ति लेन्डिङ ग्रोथ सेयर लोनको मात्रै भने अहिलेको मार्केटिङ कसले गरिरहेछ?
ब्याङ्कले अलरेडी गरिदियो
ब्याङ्कले मार्केटिङ के गरिरहेछ? किन सुरुमा उसले चाहिँ अरू लोन लाउन सक्दैन, अहिले न होम लोन दिन सक्छ न ओडी दिन सक्छ, यति रिक्वायरमेन्टहरू छन् कि त्यो रिक्वायरमेन्टसँग चाहिँ पोसिबलै छैन होइन, त्यो लोन दिने के छैन, पोसिबलै छैन।
पैसा लानु। छटपटिएर पुगेका लगानीकर्तालाई उसले चाहिँ त्यसो भए पैसा लिएर जानु न त, स्टकमा हाल्नु, अहिले राम्रो पनि छ।
हो मार्केटिङ गरिरहेछ हो। किन भन्दाखेरि जबसम्म लिक्विडिटी एक्सेस हुन्छ तबसम्म ब्याङ्कले के गर्छ त्यसलाई मार्केटिङ गरिरहेको हुन्छ। मार्केटिङ कहिलेसम्म गर्छ भन्दाखेरि सर्टेन क्राइटेरिया छ, ब्याङ्कले यति पर्सेन्टसम्म लगानी गर्न मात्रै पाउने भन्ने छ सेयर लोनको, त्योसम्म प्याक हुन्छ पुरै। प्याक भएपछि उनीहरूले सेयर लोनसँग अब दिनै सक्दैन। सेकेन्ड फेज भन्दैछु है म, यो चाहिँ अबको फ्युचर। अहिले मार्केटिङ गर्छ, कति ब्याङ्कको प्याक भइसकेको छ, कति ब्याङ्कको के छ, अहिले चाहिँ मार्केटिङ गरिरहेको छ, सबै प्याक भयो। अब प्याक भएपछि सेयर लोनमा उसले कुनै पनि मार्केटिङ गर्न पाउँदैन, किन सेयर लोनको लिमिट प्याक भइसक्यो। सेकेन्ड फेजमा अब के को मार्केटिङ गर्छ भन्यो भने अरू एक्स्ट्रा लोनहरूको के भन्छन् भन्दाखेरि तपाईँ जग्गा छ, जग्गाबाट लोन लिनुहोस् न, लोन लिएर फेरि सेयरमै हाल्नुहोस् भन्छ। फेरि पनि मार्केटिङ के गरिदिन्छ, ब्याङ्कले नै गरिदिन्छ। अर्को घर बनिसकेको छ, मलाई लोन चाहिँदैन भने लिनु न, के बिग्रियो अहिले यतिखेर त सेयर पनि डाउन छ होइन, आखिर घर छँदैछ, घरबाट लिनु, हामी लोन दिइहाल्छौँ। अनि लोन लिएर फेरि कहाँ जानुहोस् भन्छ उनीहरूले नि, स्टक मार्केटमै जान्छ।
स्टक मार्केटमै जानु।
मान्छे सबै पार्टबाट ठोकिने भनेको कहाँ हो त भन्दाखेरि चाहिँ स्टक मार्केटमा। अहिले बाहिर तपाईँले कुनै पनि काम गर्छु भन्दा पनि तपाईँले के गर्न सक्नुहुन्न, त्यो दिँदैन।
ब्याङ्कले अन्त लगानी गर्दैनन् भन्ने चाहिँ के आधार के त भन्नु न।
अब को चाहिँ गइरहेछ, को चाहिँ गइरहेछ,
जस्तै मानिलिनु न, उद्योग कल कारखानालाई प्राथमिकता दिन्छु भनिरहेछ सरकारले, कृषिमा दिन्छु भनिरहेछ होइन, अन्य सेक्टरमा दिएला, अब घर जग्गा के होला त्यति बेला होइन?
अब हेर्नु, अब म भन्दैछु यहाँ बिजनेसको प्रफिट कति, टोटल प्रफिट हेर्ने भने 12-15%, त्यही 15% हो नि त। ब्याङ्कको इन्ट्रेस्ट कति त हिजो अस्ति 12-15%।
12-15%।
मैले एफडीमा राखेको इन्फ्लेसनले खाइदियो, तपाईँले बिजनेस गरेको 15% त ब्याङ्कले खाइदियो, ब्याङ्कले खाइदियो नि त। अब यहाँ हेर्नु, जस्तै कि बाहिर बाहिर तपाईँले कस्तो हुन्छ भन्यो भने बिना धितो लोन पाउनुहुन्छ तपाईँले। यहाँ त जग्गा बिना त कसैले लोनै पाउँदैन, कि त हाइपोथेकेसनमा लोन दिनु पऱ्यो, अर्को पार्टको कुरा हो त्यो छुट्टै। जग्गा चाहियो चाहियो पाइएन।
केही धितो नराखी पाइएन क्या, केही धितो चाहिँ राख्नु।
बाहिर जस्तै कि बाहिर सबैसँग धितो हुँदैन, कसैसँग पनि धितो हुँदैन। तपाईँले ब्याङ्कले लोन दिन्छ, तर तपाईँले हेरेर दिँदैन, त्यो इन्सुरेन्स ब्याक हुन्छ। भोलि गएर तपाईँले तिर्नु हो भने कसले तिर्छ?
इन्सुरेन्स
इन्सुरेन्सले तिर्छ। 100वटा लोनमा एउटा बिग्रिँदा उसलाई केही पनि फरक पर्दैन, 90वटाले राम्रै गरी के गर्छ, रिपेमेन्ट गरिरहेको हुन्छ।
गरिराखेकै हुन्छ, मान्छेको क्वालिटी हेर्छ होला, काम गराइ हेर्छ,
हो, क्वालिटी हेर्छ, रेटिङदेखि हेर्छ, सबैको स्यालेरीको ट्र्याकिङ हेर्छ। त्यहाँ चाहिँ इन्कमसँग रिलेटेडले तपाईँ लोन पाउनुहुन्छ। यहाँ तपाईँ जानुहोस् त, मेरो इन्कम यति छ, जतिसुकै गरोस् तपाईँले लोन दिँदै दिँदैन।
इन्कम जतिसुकै किन नहोस्।
भनेपछि मैले यहाँ तिनवटा कुरो जोडेँ। ब्याङ्कले अहिले लगानी किन बढाइरहेको छ, सकिरहेको छैन भन्दाखेरि राष्ट्र ब्याङ्कको धेरै कुराहरू क्राइटेरियाहरू छन् होइन। सँगै मैले चाहिँ किन जोडेँ भन्दाखेरि चाहिँ यो जुन बाहिरको प्र्याक्टिस हो, त्यो प्र्याक्टिसलाई के गर्नु पऱ्यो भन्दाखेरि यहाँ पनि इम्प्लिमेन्ट गर्न सक्नु पऱ्यो। यहाँ चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ धितो छैन, त्यसको दिमाग छ। त्यस्तालाई पनि स्टार्टअप दिमाग होइन, दिमाग छ भने अब गभर्मेन्टले त स्टार्टअप कम्पनी पनि लाउने भन्दैछन् होइन।
धितो छ, दिमाग छैन,
अब आफ्नो पार्ट होला, 15 देखि 20 लाख रुपियाँ दिन्छु भनेर चाहिँ एनाउन्स गरेको छ। अब कतिको दिएको छ सही छ, कति समय लाग्ला गर्ला
कति समय लाग्ला अब एउटा दुइटा गर्न त सर्टिफिकेट राखेर लोन लिने त अझै ल्याङ ल्याङ छ।
होइन। भनेपछि यहाँ म अर्कोतिर कुद्यौँ हामी, यो चाहिँ लोनतिर गयौँ होइन। मैले भनेको मार्केटको पोजिटिभ पार्टहरू देखाउँदैछु म। मैले अघि सुरुमा के भने धितोपत्रो बोर्ड आएपछि टर्नओभरको कुरै भएन, ब्याङ्कको लोनको कुरै भएन, हामी भोलि गएर चाहिँ ब्याङ्कमा जानुपर्ने कुरै छैन, हाम्रो लिभरेज दिन्छ, हामीले आनन्दले के गर्छ भन्दाखेरि चाहिँ हामीले कारोबार गर्छौँ, अहिले किनेर अहिले बेच्न पाउँछौँ भन्दाखेरि इन्भेस्टर आउँछ कि आउँदैन?
कारोबार गर्छौँ, आउँछ,
आउँछ नि। आज चाहिँ 20 लाखको टिएमएस छ भने त्यसै मार्केटिङ हुन्छ,
त्यसै मार्केटिङ भइहाल्छ नि, देखाउँछ नि त मान्छेले, हेर त मैले यी 5 मिनटमा स्टक मार्केटमा हालेर यति रिटर्न गरेँ, हेर त गुमाएको त सुनाउँदैन, कमै सुनाउँछ अलिकति, जे भए पनि हाम्रो
यति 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 पायो भने हो। भनेपछि त्यसले के गर्छ भन्दाखेरि टोटल्ली अब मार्केटलाई के गर्छ, एउटा लेभलमा बुस्ट गर्छ। र सँगै लिक्विडिटी के छ हाम्रो हाई छ
हाई छ। अहिलेको बजारमा अलिकति मान्छेमा अलिकति आत्मविश्वास कम भयो जस्तो महसुस भइरहेछ, तपाईँलाई के लाग्छ अन्त्यमा?
होइन। यस्तो हो, जस्तै कि मैले अघि पनि भने धेरै कुराहरू होइन, यतिखेर पनि डराउनु भयो भने कहिले चाहिँ स्टक मार्केटमा तपाईँले कमाउनुहुन्छ? यतिखेर त राइट अपर्च्युनिटी हो। 100 जाला, 200 तल जाला। अहिले अब जुन चाहिँ उसको प्रेसर छ, क्वार्टरको प्रेसर भयो, अब यो 15-20सम्म अर्को हप्तासम्म प्रेसर भयो।
पुष्म शान्तको
प्रेसरसँगै के आउँछ, स्टक मार्केट एउटा लन्च गर्छ, त्यतिखेर पनि आफ्नो प्रोडक्ट एउटा हुन्छ। अनि चाहिँ डराउने कुनै कुरै छैन, यतिखेर पनि तपाईँले चाहिँ डराउनु भएन, किनभने हामी बुल मार्केटमै हो, हामी बुलमै छौँ, सबै प्यारामिटर एकदमै राम्रै छन्। केही कुराहरूले गर्दाखेरि चाहिँ केही इम्प्याक्ट परेको हो। अर्को स्टक एक्सचेन्ज आएपछि हामी के गर्छौँ, मार्केटले के गर्छ, एउटा स्मुथ के गर्छ जान्छ। र धेरैले के थाहा थिएन भन्दाखेरि चाहिँ स्टक मार्केटले कसरी काम गर्छ, स्टक मार्केटको प्रोडक्ट कसरी के हो, स्टक मार्केटले के के गर्छन्, कसरी चाहिँ यो म्याचिङ मिलाउँछन्, ती कुराहरूबाट चाहिँ अहिले आजको उसबाट चाहिँ अलिकति केही इन्फर्मेसन गयो कि आइतबारको मार्केट जुन रियाक्ट गरेन नि त्यो प्रोडक्टको बारेमै थाहा नै छैन कि त्यो चाहिँ के हो कि यो चाहिँ
तर आजको हेर्दाखेरि लगानीकर्तालाई धेरै थाहा हुन्छ,
थाहा पाउनु पऱ्यो भनेपछि यति यति कुराहरू हुन्छ भनेर थाहा पाउनु पऱ्यो। भनेपछि सबैले यो त मैले मात्रै होइन, यो त यसो काम भने कसको त भन्दाखेरि धितोपत्र अब हुन त अहिले नयाँ आउँदैन, के आउँदैन छ, भोलि गएर धितोपत्र बोर्डले पनि के गर्ला भन्दाखेरि एउटा ट्रेनिङहरू एटेन्ड गर्ला। त्यसै गरी अर्को जुन स्टक एक्सचेन्ज आउँदैछ त्यसले पनि प्रोडक्टको बारेमा भन्ला, त्यसको फिचर्सको बारेमा बुझाउनु पर्ने हुन्छ, बिस्तारै आउला होइन।
बिस्तारै आउला।
त्यो आउँदाखेरि चाहिँ
तर तत्काल बुझिदिएको भएदेखि
होइन यो स्टक अरू कन्ट्री न्युज हुने दिन लगभग के छ भन्दाखेरि एकदमै राम्रै गएको छ, किन तिनीहरू के थियो एउटा लेभलमा बुझेका थिएन। तर हामीलाई के भएन भन्दाखेरि हामी के प्रोडक्ट छौँ, के ल्याउँदैछौँ, झन् अझ झन् भिडियो बनाउँछन्, भिडियो बनाउँदाखेरि यता टर्नओभर उता टर्नओभर भन्छन्, के भन्छन्, त्यो कन्फ्युजनै कन्फ्युजनमा सिद्धिए।
झन् उता हुने हो कि कम्पिटिसन भएर।
तर एक्ज्याक्टमा भन्यो भने सबैभन्दा राम्रो काम भनेको नि न्यू स्टक एक्सचेन्ज र प्रोडक्ट हो,
न्यू स्टक एक्सचेन्ज सँगसँगै प्रोडक्ट ल्याउनु पर्यो, लन्च गर्नु पर्यो, त्यसले चाहिँ उपयुक्त हुन्छ।
ल्याउनु लन्च गर्नु पऱ्यो।
अहिले त्यति डराउनु पर्ने स्थिति छैन, अहिले लोनै लिएर राखे पनि हुने रहेछ।
छैन छैन, केही बिग्रिँदैन, बेस्ट टाइम हो नि, लोन लिएर राख्दा नि के बिग्रियो,
बढ्न थालेपछि किन्दा भयो। हस्, हाम्रा भ्युवर्सहरूले थाहा पाउनुभयो होला, हाम्रो यो अन्तर्क्रिया टाइपले हामीले कुराकानी गरेका थियौँ ठ्याक्कै यो स्टक एक्सचेन्जको बारेमा बोल्नलाई। हस् हस् सर, अब छुट्यौँ सर।
हुन्छ।
हस्।